म एक्लै धनी हुनुसँग मलाई मतलब छैन, म एक्लै धनी हुनुसँग मलाई मतलब छैन, म एक्लै भयङ्कर फेमस हुनुसँग मलाई मतलब छैन, मान्छेले जीवन पाउनुसँग मतलब छ। जबसम्म म पृथ्वीमा बाँच्छु, एउटा उद्देश्यपूर्ण जीवन बाँच्छु म। हामी त्यसै अगुवा हुनको लागि आएको छैनौँ, कुरा बुझेर नै अगुवा हुनेछौँ। हालेलुया। कुरा नबुझ्ने अगुवाले पुलपिट भत्काउँछ ठट्टाएर ठट्टाएर। कुरा बुझ्ने अगुवाले जीवन बनाउँछ, भत्किसकेको जीवन पनि बनाउँछ। हालेलुया। परमेश्वरले हामीलाई यो जुन जीवन दिनुभएको छ, हामीलाई परमेश्वरले भौतारिएर, निरुद्देश्य भएर, लथालिङ्गै भएर अगाडि बढ्नका लागि बोलाउनु भएको छैन। परमेश्वरले हामीलाई उद्देश्यपूर्ण जीवन दिनुभएको छ। आमेन। कस्तो जीवन दिनुभएको छ? उद्देश्यपूर्ण जीवन दिनुभएको छ। अनि त्यो उद्देश्य हाम्रो होइन, उद्देश्य परमेश्वरको पुरा गर्नको लागि तपाईँ र म पृथ्वीमा 3 थाल भात खाँदैछौँ। हालेलुया। कति थाल भात खानुहुँदैछ? 3 थाल। तपाईँ किन खानुहुँदैछ? तपाईँ बाँच्नुको लागि होइन, तर मानिसहरूलाई जीवन दिनको लागि तपाईँ आफू बाँच्नु हुँदैछ। हामी बाँच्नको लागि मात्रै पृथ्वीमा छैनौँ, हामी जीवन जिउनको लागि छौँ अनि मानिसहरूलाई जीवन दिनको लागि छौँ। किनभने हामी विश्वासयोग्य छौँ अनि साथसाथै हामी जिम्मेवार पनि छौँ। संसार मर्दैछ, त्यसले जीवन पाउनुपर्छ, अरूले दिँदैन, तपाईँले दिन्छ, किनभने तपाईँभित्र जीवन येशू हुनुहुन्छ। नत्र भने तपाईँ कप्टी होइन, महाकप्टी हो। परमेश्वर चाहिँ पक्षपात गर्नुहुन्न, परमेश्वर चाहिँ कप्टी गर्नुहुन्न। अनि उनी कपट खेल नगर्ने परमेश्वर चाहिँ तपाईँ र म भित्र हुनुहुन्छ। अनि संसारलाई अचम्मको मान्छे चाहिएको होइन, परमेश्वर संसारलाई निस्वार्थ मान्छे चाहिएको हो। हालेलुया। त त्यो निस्वार्थ मान्छे चाहिँ आजको डिमान्डिङ युगमा तपाईँ अर्को एउटा अगुवा, निस्वार्थ अगुवा भएर तपाईँ जन्मिनु हुँदैछ। अनि संसारलाई यो जम्मै राजनीति चाहिएको होइन, संसारलाई जीवन चाहिएको। राजनीतिले नै दललाई बदलाउने हो भने संसदमा त झगडा हुने नै थिएन, तर दुर्भाग्यवश त्यो हुनु पाएको छैन। यसकारणले अब त्यो जिम्मेवारी हाम्रो हातमा आएको छ। सबले यसो गर्नुहोस् न, अब त्यो जिम्मेवारी हाम्रो हातमा आएको छ।